नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म अनिल सुनाम। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। वर्तमान सरकारप्रति जेनजीकै असन्तुष्टि आन्दोलनको मर्म अनुसार काम नगरेको भन्दै भोलिदेखि सडकमा उत्रिने निर्णय। सिङ्गो राज्य आफूलाई फसाउन लागि परेको रासोपा सभापतिको आरोप, निर्वाचनमा जानु र नयाँ शक्तिहरू एक ठाउँमा उभिनुको विकल्प नरहेको भनाई। एमालेमा पोखरेल समूह नयाँ रणनीतिका साथ अघि बढ्दै ओली समूहसँग कुनै पनि हालतमा आत्मसमर्पण नगर्ने। अमेरिका र भेनेजुएला बीचको तनाव सुलिँदै तेल बोक्ने ट्याङ्कर नियन्त्रणमा लिएपछि भेनेजुएलाको वैदेशिक व्यापार ठप्प। र पाकिस्तानले दोस्रो पटक उचाल्यो एसएससी 19 वर्ष मुनिको एसिया कप क्रिकेटको उपाधि, 191 रनले भारत पराजित। ग्लोबल न्युज अब विस्तारमा। जेनजी आन्दोलनको बलमा गठन भएको वर्तमान सरकारप्रति असन्तुष्टि जनाउँदै मिराज ढुङ्गाना सहितका युवाहरूले फेरि आन्दोलन घोषणा गरेका छन्। अहिले सरकारले जेनजी आन्दोलनको मर्म अनुसार काम नगरेको भन्दै ढुङ्गाना नेतृत्वको समूहले भोलिदेखि आन्दोलन गर्ने घोषणा गरेको हो। त्यसबाहेक सरकारका गतिविधिमा सुदन गुरुङ नेतृत्वको समूहले समेत प्रश्न उठाइरहेको छ। अहिलेको अवस्थामा चुनाव हुने हो भने त्यसको अर्थ नहुने उनीहरूको तर्क छ। एक रिपोर्ट।
कसैले पनि कल्पना नगरेको जेनजी आन्दोलनपछि नेपालको राजनीति नयाँ मोडमा देखिएको छ। सामाजिक सञ्जाल मार्फत नवयुवाहरूले सुरु गरेको आन्दोलनको नेतृत्वकर्ता को हो भन्ने बहस आन्दोलन भएको 3 महिना बितिसक्दा पनि जारी नै छ। आन्दोलनको क्रममा तत्कालीन सरकारको काम कारवाहीको असन्तुष्टिमा हजारौं नवयुवाहरू सड़कमा ओर्लिएका थिए। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, सामाजिक सञ्जाल प्रतिबन्ध, भ्रष्टाचारको अन्त्य लगायतका माग जेनजी समूहका रहेका थिए। अहिले यी मागहरूसँगै जेनजी समूहका थुप्रै मागहरू पनि थपिएका छन्। थुप्रै जेनजी प्रतिनिधिहरूले आन्दोलनको समयमा राखिएका मागहरू पूरा नभएको बताइरहेका छन्। तीमध्ये एक हो मिराज ढुङ्गानाको समूह। अन्तरिम सरकारले गरेका काम कारवाहीप्रति पटक पटक असन्तुष्टि जनाइरहेका जेनजी अगुवा मिराज ढुङ्गानाको समूहले विभिन्न माग राख्दै पुनः आन्दोलनको घोषणा नै गरेका छन्।
यो आन्दोलन निर्वाचनका लागि मात्र थिएन। यो आन्दोलन व्यवस्था सुधार, सुशासन र राज्यको चरित्र रूपान्तरणका लागि थियो। यही अवस्थामा निर्वाचन भई अझै अस्थिर परिणाम आउँछ कि? यस निर्वाचन गराउनु आन्दोलनको ठूलो उपलब्धि नमानियोस्। आज बङ्गलादेशको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल छ, जहाँ एक व्यक्तिलाई मारेर चोकैमा झुन्ड्याएर जलाइदिएको छ। यदि नेपालमा पनि समस्याको सही र समयमा समाधान भएन भने त्यस अराजक दिशातर्फ धकेलिने खतरा स्पष्ट देखिन्छ। आज राज्य भएको अनुभूति छैन, न्याय छैन, भरोसा छैन, अपनत्व छैन, असुरक्षा बढ्दो छ। त्यसैले आजको आवश्यकता यस्तो राजनीतिक नेतृत्व हो जसले सबै पक्षलाई विश्वासमा लिन सक्छ, संवाद गर्न सकोस्, न्याय दिन सकोस् र देशलाई शान्ति तथा स्थायित्वको बाटोमा अघि बढाउन सकोस्। यही माग आन्दोलनको सार हो। सर्वपक्षीय सरकार आजको आवश्यकता हो। हामीले 100 दिन देख्यौँ सरकारको, यसले हाम्रो आन्दोलनको मर्म बोक्दैन, हाम्रो नेतृत्व गर्न सक्दैन।
अहिलेसम्म कति जेनजी समूह छन् भन्ने अझै आधिकारिक देखिएको छैन। जेनजीलाई प्रतिनिधित्व गर्ने केही जेनजी समूहका नाम भने अगाडि आइरहेका छन्। Gen Z Movement Alliance, the Council of Gen Z र जेनजी फ्रन्ट सुनिएका र अगाडि आएका जेनजी समूहहरू हुन्। The Council of Gen Z Sudan गुरुङको समूह हो भने जेनजी फ्रन्ट रक्षा बमको समूह हुन्। यी समूहसँगै थुप्रै जेनजी प्रतिनिधिहरूले आन्दोलनको क्रममा उठाएका मागहरू पूरा सम्बोधन गर्नुपर्ने भन्दै सरकारको काम कारवाहीमा असन्तुष्टि जनाइरहेका छन्।
देशको वर्तमान राजनीतिक अवस्था अत्यन्तै असामान्य र अनिश्चित छ। प्रतिनिधि सभा विघटन, अन्तरिम सरकार गठन र नयाँ पुस्ताको आन्दोलनका बीच मुलुकलाई संविधानको दायरामा फर्काउन तथा समयमै निर्वाचन गर्ने अपेक्षा क्रमशः कमजोर हुँदै गएको छ। सरकारले नयाँ पुस्ताको माग सम्बोधन गर्न देखाएको अनिच्छा, निर्वाचनका लागि स्पष्ट कार्ययोजनाको अभाव, कमजोर सुरक्षा अवस्था, प्रमुख दलहरू बीचको अविश्वास र समन्वयहीनताले समयमै चुनाव हुने सम्भावना घट्दो छ। यदि दलहरूबीच विश्वास पुनः स्थापित हुन सकेन र नयाँ पुस्ताको एजेन्डालाई सम्बोधन गर्ने पहल तुरुन्त भएन भने देश दीर्घकालीन अस्थिरतामा फस्नेछ।
र सरकार चाहिँ के हेरेर बसिरहेको छ? एउटा अस्ति भर्खरै पनि हाम्रो सम्झौतामा हाम्रा जेनजीका प्रतिनिधिहरू जानुभएको रहेछ, मलाई पनि बोलाउनु भएको थियो, म किन गइनँ भने के चाहिँ कुरा चाहिँ पुरा भएका छन् र त्यहाँ गएर हामीले सही गर्ने हो। यो केटाकेटीले खेलाएको देश जस्तो त होइन नि राजनीति भनेको त। एउटा प्रधान न्यायाधीश जस्तो पदमा बस्नुभएको सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुभएको छ, एउटा न्याय क्षेत्रको मान्छे आफै त्यो स्थानमा बसेर नातावाद केलाउँदै बस्नुहुन्छ भने उहाँलाई कुन तरिकाले हामी प्रधानमन्त्री मान्न सक्छौँ? हाम्रो यहाँ अधिवक्ताज्यूहरू पनि हुनुहुन्छ। अधिवक्ताज्यू, एउटा अदालत जस्तो निकायमा त हामी एउटा न्यायाधीशलाई हामी श्रीमान भनेर सम्बोधन गर्छौँ भने त्यहाँ त एउटा पारिवारिक नातावाद केलाउने एउटा यो घरको एउटा भित्रको कोठा जस्तो छ यो प्रधानमन्त्रीको कार्यालय भनेपछि। आमा छोरा, हामीलाई आमा छोरा दिदीबहिनी केही पनि चाहिएका होइनन्, हाम्रो आफ्नै आमा बाउ दिदीबहिनी छन्। हामीलाई चाहिएको के हो? न्याय चाहिएको हो।
मंगिर 25 गते मात्रै अन्तरिम सरकारले भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनलाई जनआन्दोलनको रूपमा स्वीकार गरेको थियो। सरकार र केही जेन्जी समूहहरूबीच आन्दोलनलाई वैधानिकता दिने सम्बन्धमा 10 बुँदे सम्झौता पनि भएको थियो। नयाँ सरकार गठनपछि अन्तरिम सरकारले फागुन 21मा प्रतिनिधि सभा चुनाव गर्ने मिति तोकेको छ। चुनावको मिति नजिकिँदै जाँदा विघटित प्रतिनिधि सभाका ठूला दल नेकपा एमाले र नेपाली कांग्रेसले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने माग उठाउँदै आइरहेका छन्। त्यसबाहेक जेन्जी समूहहरू पनि सरकार विरुद्ध आन्दोलनको बाटोमा जाँदा निर्वाचन हुन्छ कि हुँदैन भन्ने संशय पनि पैदा हुन थालेको छ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ। अब ग्लोबल भोइस। सुशीला कार्की नेतृत्वको सरकारले 100 दिन पूरा गरेको छ। जेन्जी आन्दोलनको बलमा बनेको अन्तरिम सरकारको मुख्य उद्देश्य प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउनु र जेन्जी आन्दोलनको मर्म अनुरूप कार्य सम्पादन गर्नु रहेको छ। निर्वाचनका लागि सरकारले तदारुकता देखाए पनि अन्य गतिविधिमा भने कछुवाको गति देखिएको आरोप लाग्दै आएको छ। अर्कोतर्फ प्रमुख दुई ठूला दल कांग्रेस र एमाले निर्वाचन भन्दा प्रतिनिधि सभा पुनर्स्थापनाको बाटोमा देखिरहेका छन् भने स्वयं जेन्जीका समूहहरूले सरकारको राजीनामा माग गर्दै सडक आन्दोलनमा जाने घोषणा गरेका छन्। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौं, वर्तमान सरकारका काम कारबाही कस्तो लाग्दैछ? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
चित्त बुझ्दो छैन, सबैलाई राम्रो गर्दै भए हुन्थ्यो होइन। मुखले एक थरी भन्छन्, गर्ने बेला अर्को थरी हुन्छ।
सोच्ने त केही पनि गरेको छैन, केही नै गरेको छैन, कामै केही भएको छैन, सोचे जस्तो केही भएको छैन। नत्र रोड सफा छ, अब बनाउनु पर्ने उसले प्रोमिस गरेको कुनै कुरा पनि अहिलेसम्म पुरा नै भएको छैन होइन।
होला यो सरकार काम है, जेनजीको सरकार भन्छ है, न जेनजीलाई उ गर्छ, सपोर्ट गर्छ होइन, न जेनजीलाई हेर्छ, जेनजीलाई फेरि साइड राख्छ। ह्यान्डज्याक गर्यो सरकार, ह्यान्डज्याक गर्यो जस्तो लाग्छ मलाई जेनजीलाई।
ठिक छ, जसरी अपेक्षा अनुसार हुनुपर्ने हो नि त्यसरी भइरहेको छैन काम कारबाहीहरू। चुनावको वातावरण तयार गर्नुपर्ने वातावरण तयार भइरहेको छैन। अनि अरू कुराहरू जुन थियो नि भ्रष्टाचार कुराहरू, जेनजीको आन्दोलनको मागको कुराहरूलाई समाधान भइरहेको छैन जस्तो लाग्छ।
काम के छ अब, खोइ काहीँ देखिएको छैन। सुशीलाले के गरेको छ र? बाटोमा यस्तै छ, धुलो उड्याएको छ, त्यो एउटा धुलो नियन्त्रण गर्न सकेको छैन। त्यही त हो नि। अब फेरि अब एमाले आउने अरे होइन, अब पार्टी पार्टी भनेको छ, अब के छ मान्छेको होइन? अब एउटा देशभित्रै होइन, अब मान्छे नेपाली हो नि त होइन। नेपाली अब नेपालीले कतिवटा झन्डा बोकेर हिँडेको छ त।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सिँगे मुलुक निर्वाचनमा होमिएको दावी गरेका छन्। ठूलो राजनीतिक दलहरूले निर्वाचनको वातावरण बनाउन नसकेको भन्दै सरकारको आलोचना भइरहेका बेला उनले मुलुक निर्वाचनमा होमिएको दावी गरेका हुन्। आइतबार सिंहदरबारमा आफूले 100 दिन सम्पादन गरेका कामहरूबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारका प्रवक्ता समेत रहेका मन्त्री खरेलले राजनीतिक दल, निर्वाचन आयोग, सरकार र जनता सबैतिर निर्वाचनको वातावरण छाएको पनि बताएका छन्।
मुलुक अहिले
सरकारले भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा काम गरिरहेको जिकिर समेत उनको छ।
मुलुक अहिले चुनावमा होमिसकेको अवस्था छ। सबै राजनीतिक दलहरू, निर्वाचन आयोग, सरकार, सुरक्षा निकाय र जनता सबैतिर अहिले चुनावको वातावरण छाएको छ र फागुन 21मा चुनाव हुने वातावरणमा मुलुक अगाडि बढिरहेको छ। त्यसको साथमा सुशासनलाई एकदमै आत्मसात गर्दै सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकारले कामहरू अगाडि बढाएको छ र भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा पनि सरकारको तर्फबाट गर्नुपर्ने कामहरू र सहयोग र त्यो खालको वातावरण बनाउने कामहरू भइ नै रहेको छ। यसको फेरिस्त सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले आफ्नो सम्बोधनका क्रममा पनि केही हिजो चाहिँ यहाँहरूलाई अवगत नै भएको छ, अस्ति यहाँहरूलाई अवगत नै भएको छ। र सरकार समग्रमा भन्दाखेरि यो नागरिक सरकार भएको कारणले जेनजी आन्दोलनको मर्म अनुसार चाहिँ अगाडि बढेको म यहाँहरूलाई जानकारी गराउँछु।
साथै सञ्चार मन्त्री खरेलले सरकार जेनजी आन्दोलनको मर्म अनुसार अघि बढेको समेत दोहोर्याएका छन्। विघटित प्रतिनिधि सभामा नेपाली कांग्रेसका तर्फबाट प्रतिनिधित्व गर्ने 65 जनाले पुनर्स्थापनाको पक्षमा हस्ताक्षर गरेका छन्। कांग्रेस संसदीय दलका अनुसार सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा, इतर समूहका नेता डाक्टर शेखर कोइराला सहितका नेताले पुनर्स्थापना हुनुपर्छ भन्नेमा हस्ताक्षर गरेका छैनन्। कांग्रेसका 8 निवर्तमान सांसदले मङ्सिर 23 गते नै प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा रिट दर्ता गरिसकेका छन्। निवर्तमान प्रमुख सचेतक श्यामकुमार घिमिरे सहित सचेतक थिङ, सांसदहरू दीपक खड्का, जावेद खातुन जागा, आशा विक, सीता राणा, शान्ति विक र नागिना यादवले रिट दर्ता गरेका हुन्। त्यही रिटमा पूरक बनाएर सोमबार बहुमत सदस्य सर्वोच्चमा जाने तयारीमा रहेको बताइएको छ।
नेपाली कांग्रेसको महाधिवेशनको मिति नजिकैसँगै नेताहरूको दौडधुप पनि सुरु भएको छ। पार्टी सभापति शेरबहादुर देउवा नेताहरूसँगको छलफलमा व्यस्त देखिएका छन्। शनिबार मात्रै सभापति देउवाले उपसभापति र महामन्त्रीहरूसँग महाधिवेशनको कार्यतालिका र विधान मस्यौदा समिति गठनका विषयमा छलफल गरेका छन्। करिब 1.5 महिना लामो बसेको केन्द्रीय समितिको बैठकले कांग्रेसको 15औं महाधिवेशन यही पुसको 26 गतेदेखि 28 गतेसम्म गर्ने कार्यतालिका सार्वजनिक गरेको थियो। एक रिपोर्ट।
नेपाली कंग्रेसको 15औं महाधिवेशनको मिति नजिकिँदै गएको छ। लामो समयसम्म विवादित बनेर सहमतिको टुङ्गोमा पुगेको 15औं महाधिवेशन सुरु हुन केवल 19 दिन मात्रै बाँकी छ। नयाँ थप्ने र क्रियाशील सदस्य नवीकरण गर्ने कार्यहरू भइरहेको छ। महाधिवेशनको मिति नजिकिएसँगै कंग्रेसमा महाधिवेशनको चटारो पनि बढ्दै गएको छ। कंग्रेसमा डाक्टर सुनिल शर्मा, डाक्टर डिला सङ्ग्रह लगायतका नेताहरूले महामन्त्री र सहमहामन्त्री पदमा आकांक्षी रहेको बताउन थालेका छन्। शनिबार मात्रै सभापति देउवाले उपसभापति र महामन्त्रीहरूसँग महाधिवेशनको कार्यतालिका र विधान मस्यौदा समिति गठनका विषयमा छलफल गरेका छन्। बैठकमा उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ तथा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहभागी भएका थिए। मुख्य गरी महाधिवेशनको कार्यतालिका र विधान मस्यौदा समिति गठनका विषयमा छलफल गर्न बैठक बोलाइएको थियो। नेपाली कंग्रेसमा हाल 8 लाख बढी क्रियाशील सदस्यहरू छन्। महाधिवेशनको प्रथम चरण अन्तर्गत अहिले क्रियाशील सदस्यताको नवीकरण र नयाँ क्रियाशील सदस्य थप्ने काम भइरहेको कंग्रेसका नेता गुरु बराल बताउँछन्।
होइन, हाम्रो 8 लाख चान्चुन क्रियाशील सदस्य हो। अहिले हामीले यसलाई बढाउँदैछौँ। मागे जति दिने भन्दाखेरि हामी 10-12 लाख, 12-13 लाख सदस्य पुर्याउने हाम्रो योजना छ। र अनि समयमै महाधिवेशन हुँदैन भन्ने जुन भ्रम छर्ने प्रयत्न गरिएको छ त्यो गलत हो। हो, निर्धारित समयमा 10 दिन सर्ला, 20 दिन सर्ला, 1 महिना सर्ला, तर हामीले 15औं महाधिवेशन निश्चित छिटै नै भनेको 1-1.5-2 महिनाभित्र सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर गर्ने प्रयत्नमा लागेका छौँ। अधिवेशन कुनै तागतले पनि रोक्न सक्दैन। खालि प्राविधिक कारणले काम गर्दै जाँदाखेरि केही दिन सर्ने, ढिलो हुने, केही दिन नभ्याइने फरक कुरा हो। नभ्याइँदाखेरि त छुट पाइएला नि त, तर नियतवश कसैले पनि रोक्न सक्दैन, रोकिँदैन।
कंग्रेस महामन्त्री गगन थापाको संयोजकत्वमा हुने क्रियाशील सदस्यको कार्ड छपाईका क्रम संख्या नै नभएपछि फेरि कार्ड छापेर पालिका र वडा स्तरमा बाँड्ने काम जारी छ। त्यसो त नेपाली कंग्रेसमा क्रियाशील सदस्यको समस्या समाधान भएपछि महाधिवेशन गर्न कुनै समस्या नहुने नेताहरू बताउँछन्। कंग्रेसका नेता प्रकाशमान सिंहले महाधिवेशनको कार्यतालिका सर्वसम्मत रूपले आएकाले 15औं महाधिवेशन हुनेमा शंका नगर्न आग्रह गरिरहेका छन्।
यो चाहिँ चुनाव 21 गतेको छ।
अब यहाँ चाहिँ फेरि चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि अब ल एन्ड अर्डरको सिचुएसन हेऱ्यो भने कसैलाई चाहिँ के छ भन्दाखेरि के होला आज भरि नै के होला भन्ने खालको एउटा असुरक्षाको चाहिँ त्यो फिलिङ चाहिँ भइरहेको छ। र गभर्मेन्टले चाहिँ जुन चुनाव फ्री एन्ड फेयर गराउँछु भनेर भनेको छ त्यो चाहिँ बोलेर होइन, एटमोस्फियर पनि त बनाउनु पर्यो, यो छँदैछ। तर कुरा के हो भन्दाखेरि निर्वाचनबाट चाहिँ यो चाहिँ के हो भन्दाखेरि वे आउट निकाल्ने, यो चाहिँ कन्स्टिट्युसनबाट बाहिर गएको, ट्र्याकबाट बाहिर गएको कन्स्टिट्युसनलाई ट्र्याकमा ल्याउने, सिस्टमलाई पद्धतिमा हिँडाउनुको लागि यो चाहिँ निर्वाचनै राम्रो हो। तर कदम कदाचित फेरि पनि के हो भन्दाखेरि यो निर्वाचनै विभिन्न कारणबाट चाहिँ नभएको खण्डमा यो चाहिँ हाउस रिभाइभलको पनि हामी चाहिँ के हो भन्दाखेरि त्यसलाई पनि त्यो अप्सनलाई पनि ओपन राख्नुपर्छ भनेर राखेको कुरालाई पनि यहाँ म।
कंग्रेसले पुस 26 देखि 28 गतेसम्म महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। यद्यपि पुस 16 गते वडा अधिवेशन गरेर 26 गते नै केन्द्रीय महाधिवेशन गर्ने तालिका व्यवहारिक नभएको भन्दै नेताहरूले कार्यान्वयनमा आशंका व्यक्त समेत गर्दै आएका छन्। यता निर्वाचन समिति र क्रियाशील सदस्यता छानबिन समिति गठन भए पनि विधान मस्यौदा समिति हालसम्म बन्न सकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सिंगो राज्य संयन्त्र नै आफूलाई फसाउन लागि परेको आरोप लगाएका छन्। सहकारी ठगी प्रकरणमा करिब 9 महिना कारागार जीवन बिताएर धरौटीमा रिहा भएका लामिछाने सोमबार वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै आफूले सिंगो राज्य संयन्त्र लागेर फसाएको दावी गरेका हुन्। आफू विरुद्ध राज्य संयन्त्र र अपराधीहरू एक ठाउँमा उभिएर आक्रमण गरेको भन्दै उनले 40 लाख जनताले आफू एक्लो नभएको सन्देश दिएको र जनताले आफूहरूमाथि भएको प्रहार देखिरहेको उल्लेख गरेका छन्। चौतर्फी हमलाबीच पार्टीलाई उपसभापति डीपी अर्यालले नेतृत्व गरेर अघि बढाएको भन्दै उनले पार्टीप्रति आभार व्यक्त समेत गरेका छन्। आफूले अझै न्याय पाउन बाँकी रहेको भन्दै आफ्नो न्यायका लागि मात्रै होइन देशका लागि पनि लड्ने बताएका छन्।
र भयभरका सारा अपराधीहरू एकै ठाउँमा एकजुट भएर एक्ल्याउन खोजेको यो कुरा इतिहासले देखेको छ। मैले यसलाई थप व्याख्या गर्नु पर्दैन। यहाँहरूले हाम्रो एउटा आह्वानमा जुन साथ दिनुभयो, जुन हौसला दिनुभयो र विशेष गरेर हस्ताक्षर अभियान मार्फत अन्याय परेको कुरालाई अनुमोदन गरी 40 लाख जनताहरूले एकै स्वरमा तपाईँ एक्लो हुनुहुन्न भनेर मलाई भन्नुभयो। म त्यसका लागि ऋणी रहनेछु, आभारी छु। राजनीतिक दलका रूपमा हामीमाथि भएका प्रहार आक्रमणहरू यहाँले देखिरहनु भएको छ। यस बीचमा पनि यस्तो चौतर्फी हमलाका बीचमा पनि पार्टीलाई अझ अगाडि बढाउनको निमित्त, पार्टीलाई सशक्त बनाउनको निमित्त र उत्साह र जाँगरलाई एक इन्च घट्न नदिइकन मेरो अनुपस्थितिमा यस पार्टीलाई अझै लोकप्रियताको चुलीमा पुर्याउनको निमित्त र नेपाली जनताको विश्वासलाई कायम राख्नको निमित्त आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका कार्यवाहक सभापति टिपी अर्यालजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साथै सभापति रवि लामिछानेले वर्तमान अवस्थामा निर्वाचनमा जानुको कुनै विकल्प नरहेको बताएका छन्। जेनजी विद्रोहले उठाएका मागहरू पूरा गर्नु अपरिहार्य भएको समेत उनको भनाइ छ। मुलुकमा सुशासन कायम गर्ने, जेनजीका माग सम्बोधन गर्ने र निर्वाचन गराउने रासपा सरकारसँगै रहेको स्पष्ट पारेका उनले जेनजी विद्रोहका क्रममा ज्यान गुमाएका युवाहरूको बलिदान बिर्सन नहुने समेत बताएका छन्।
मुलुक परिवर्तनको सङ्घारमा उभिएको छ,
निर्वाचन बिथोल्नका लागि केही शक्तिहरू सक्रिय रहेको दावी गर्दै त्यस्तो प्रयास सफल हुन नदिने लामिछानेको चेतावनी छ।
एउटा ठुलो विद्रोह बनेको छ, तर त्यो विद्रोहलाई क्रान्तिमा बदल्न बाँकी छ है। विद्रोह त भएको छ, जेनजीले विद्रोह गरेको छ, क्रान्तिमा बदल्न बाँकी छ। जलेको सिंहदरबार त बनाउला, तर सिंहदरबार बनाएर मात्र हुँदैन, सिंहदरबार बदल्न बाँकी छ साथी हो।
अहिले विभिन्न भेटघाट र छलफलहरू चलिरहेकाले नयाँ दल र शक्तिहरू एक ठाउँमा आउने संकेत समेत उनले गरेका छन्। तत्कालीन सरकारको नेतृत्वकर्ता नेकपा एमाले पार्टीको 11औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको छ। महाधिवेशनमा समूह नै बनाएर प्रतिस्पर्धामा होमिएका केपी ओली र ईश्वर पोखरेल अब कसरी बढान भन्ने बहस समेत सुरु भएको छ। अध्यक्षसहित सबैजसो पद आफ्नो समूहबाट गुमाउन पुगेको पोखरेल समूह कुनै पनि हालतमा आत्मसमर्पण नगर्ने पक्षमा देखिएको छ। ओली समूह भने पराजित भएका सबैलाई मिलाएर लानुपर्ने पक्षमा देखिएको छ। एक रिपोर्ट।
मङ्सिर 27 देखि पुस 3 गतेसम्म काठमाडौँमा चलेको एमालेको 11औं राष्ट्रिय महाधिवेशनले नयाँ नेतृत्व छनौट गरिसकेको छ। अध्यक्षमा केपी शर्मा ओलीलाई चुनौती दिन समूह नै बनाएर प्रतिस्पर्धामा उत्रिएका ईश्वर पोखरेल भारी मतले पराजित हुन पुगे भने केपी शर्मा ओली नै पार्टीको नेतृत्वमा आइपुगेका छन्। एक उपाध्यक्ष र एक उपमहासचिव बाहेक सबैजसो पदहरूमा ओली समूह नै निर्वाचित भयो। समूहगत रूपमा महाधिवेशनमा उत्रिएको एमाले महाधिवेशन सकिएपछि गुटगत रूपमा अगाडि बढ्ला कि एकताबद्ध भएर भनेर यो प्रश्न उठिरहेको छ। महाधिवेशन सकिएको 2 दिन पनि बित्न नपाउँदै पोखरेल समूहले छुट्टै बैठक बोलाइसकेको छ। आफूहरूलाई आत्मसमर्पण मन्जुर नरहने चेतावनी नै दिइसकेको छ। यता ईश्वर समूहबाट उपमहासचिव पदका उम्मेद्वार बनेर पराजित हुन पुगेका नेता आनन्द पोखरेलले भने पार्टीभित्र समूहको कुरा सकिसकेको भन्दै अब यो समूह त्यो समूह नबनेर पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्ने बताएका छन्।
नेकपा एमालेलाई बलियो बनाउने कुरा अगाडि सारेको छ। राजनीतिक सैद्धान्तिक मुद्दाहरू जुन छाती अब अहिले महाधिवेशनपछि त्यो स्थगित भए त्यसलाई फेरि पनि उपयुक्त समय उठाउने कुरा चर्चा गर्नु नराम्रो कुरा होइन। र त्यो हिजोको बेलाको उद्देश्य सबैलाई पार्टीगत ढङ्गले एकताबद्ध भएर राजनीतिक प्रतिद्वन्द्वीलाई हराउनको लागि चाहिँ सबै पार्टी कार्यकर्ता एकजुट भएर लाग्नुपर्छ। अहिलेको दायित्व भनेको हाम्रो राजनीतिक प्रतिस्पर्धीहरूलाई जब जबको सिद्धान्त अनुसार राजनीतिक प्रतिस्पर्धीहरूलाई पराजित गरेर श्रेष्ठता हासिल गर्ने, भोलिलाई बहुमत सरकार बनाउनलाई एकताबद्ध हुने कुरालाई निर्देश गरेको मैले अनुभूति गरेको छु।
त्यस्तै ओली समूहबाट सचिव पदमा निर्वाचित भएका हिक्मत कार्कीले सीमित पदमा सबै निर्वाचित हुन नसक्ने भन्दै जितेकाहरूले सबैलाई मिलाएर अगाडि बढ्नुपर्ने बताउँछन्। उनले पराजित भएकाहरूले सहयोगी भावनाका साथ काम गर्नुपर्ने भन्दै आफूहरू पनि त्यही अनुसार अगाडि बढ्ने बताएका छन्।
स्वाभाविक रूपमा सबै जित्ने हुँदैन निर्वाचनमा, लिमिटेड सिटहरू हुन्छन्, सिटमा थोरै मान्छेहरू हुन्छन्, तर दुवै पक्ष तपाईँहरूले हिजो भने जस्तो दुवै पक्षका साथीहरू जित्नु भएको छ। तर एउटा मात्रै पदमा त एउटा मान्छेले मात्रै जित्छ नि त, तर बहुपदमा चाहिँ दुईटै पक्षको जितेको हुनाले र केन्द्रीय सदस्यमा धेरै ठुलो टिम आएको हुनाले गर्दा पनि यो कुनै समस्या हुँदैन। पार्टी थप एकताबद्ध भएर अगाडि बढ्छ र हामी एक भएर अगाडि बढ्छौँ।
अर्को रोचक कुरा त के छ भने अध्यक्षमा ओलीले शपथ लिँदा अध्यक्षमा पराजय बेहोरेका नेता ईश्वर पोखरेल देखा परेका थिएनन्, जसका कारण ओली र पोखरेलबीच भित्री रूपमा सम्बन्ध चिसिरहेको कुरा सहजै रूपमा आकलन गर्न सकिन्छ। त्यसबाहेक महाधिवेशनपछि नेतृत्वमा प्रतिस्पर्धा गरेका नेताहरू एमालेमै रहलान् या भीमरावल बन्लान् भन्ने विषय पनि बहसमा छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा दीपक बस्नेत र सञ्जय घिमिरेका साथमा ध्रुव रिजाल, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राष्ट्रिय सभाका सांसदहरूले सरकारको 100 दिनको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। आइतबार सिंहदरबारमा बसेको संघीय संसद राष्ट्रिय सभा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति र विधायन व्यवस्थापन समितिको संयुक्त बैठकमा बोल्दै सांसदहरूले तोकिएकै समयमा निर्वाचन हुन्छ कि हुँदैन भनी सरकारलाई प्रश्न गरेका हुन्। एमालेकी सांसद सुमित्रा विशीले निर्वाचनमा समयमा हुन्छ कि हुँदैन भनी सरकारलाई प्रश्न गरेकी हुन्। सरकारले संसदको सेवा सुविधा कटौती गर्ने निर्णय तत्काल फिर्ता लिन समेत उनको माग छ।
चुनाव चाहिँ बेलामा हुन्छ कि हुँदैन, यसको बारेमा पनि यहाँ चाहिँ मन्त्रीज्यूले प्रश्न पारिदिनुहुनेछ भन्ने चाहिँ भन्न चाहन्छु। र हाम्रा सामान्य स्वकीय सचिवहरूलाई चाहिँ हटाउनु पर्ने बाध्यता अथवा त्यो हटाएर के कति विकास गर्नुभयो, म यसको पनि जानकारी लिन चाहन्छु।
त्यस्तै नेपाली कांग्रेसकी सांसद विष्णुदेवी पुडासैनीले स्थानीय तहमा जनताको सेवाको कामलाई सहज बनाउने गरी कानून निर्माण गर्न सरकारलाई सचेत गराएकी छन्। सार्वजनिक खरिद सम्बन्धी सरकारको आदेशले स्थानीय तहमा काम गर्न अप्ठ्यारो परेकोतर्फ पनि उनले सरकारको ध्यानाकर्षण गराए।
स्थानीयमा काम गर्ने साथीहरूले काम गर्न नसकेर असजिलो परिरहेको छ। त्यसले गर्दा यस्तो स्थानीय तहलाई पनि सहज हुने गरी कानुन बनाइदिनु पर्यो। त्यसले गर्दा पटक पटक चाहिँ नि स्थानीयलाई समस्या पर्नु हुँदैन। स्थानीयबाटै जनतासँग प्रत्यक्ष चाहिँ नि सेवा गर्ने ठाउँ, त्यस हुनाले स्थानीयको चाहिँ नि काम गर्न सके भए यो खरिद आदेशले काम गर्न असाध्यै गाह्रो भएको छ। त्यसको लागि पनि विचार गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा धारणा हो।
यता सरकारले विधायन ऐन कार्यान्वयनमा ध्यान नदिएको भन्दै आपत्ति समेत जनाइएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद डाक्टर बेदुराम भूषालले विधायन ऐन कार्यान्वयन गर्ने काममा सरकार लागि नपरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। विधेयकको निर्माणमा गम्भीर हुन पनि कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई उनको सुझाव थियो।
यो विधान ऐनलाई अनुसरण गरिएको पाइँदैन, त्यसमा पनि मन्त्रालयको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। किनभने कानुन मन्त्रालयको अनिवार्य सहमति किन चाहिने हो भन्दाखेरि मस्यौदाको हिसाबले यो कानुनको सूत्र प्रयोग गरेर, विधि निर्माणको सूत्र प्रयोग गरेर मस्यौदा गरियो कि गरिएन भन्ने कुरा हेर्नका लागि नै कानुन मन्त्रालयको सहमति चाहिने हो विधेयक निर्माणमा। अरू विषय त सम्बन्धित मन्त्रालयले हेर्छ या अरू सम्बन्धित मन्त्रालय छन् भने उनीहरूले हेर्छन् र उनीहरूसँगको सहमतिको कुरा हुन्छ त्यहाँ। कानुन मन्त्रालयसँगको सहमति भनेको कानुन निर्माणको सूत्र प्रयोग भयो कि भएन अथवा त्यो ढाँचामा मस्यौदा गरियो कि गरिएन भन्ने कुरा हेर्नकै लागि हो र यो विधान अनुसार बनाउने जिम्मेवारी कानुन मन्त्रालयको।
साथै सांसदहरूले सरकारले अत्यावश्यक कानून निर्माणमा समेत चासो नदिएको आरोप समेत लगाएका छन्। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले विधायन ऐन कार्यान्वयनमा सरकार सक्रिय रहेको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समिति र सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको संयुक्त बैठकमा मन्त्री सिन्हाले विधायन ऐन कार्यान्वयनमा सरकार सक्रिय रहेको बताएका हुन्। मन्त्री सिन्हाले विधायन ऐन जारी भए पश्चात जारी भएका ऐन र अध्यादेशको अभिलेख मन्त्रालयमा राखी राष्ट्रिय अभिलेखालयमा राखी पत्र पठाउने कार्यको प्रारम्भ गरिएको समेत जानकारी दिएका छन्। विधायन ऐन जारी हुनु पूर्वको अधिकार प्रयोग गरी भएका प्रत्यायोजित विधायनका हकमा ऐन जारी भएको एक वर्षभित्र दर्ता गर्नुपर्ने बाध्यात्मक व्यवस्था अनुसार मन्त्रालयले दर्ता प्रक्रियाको कार्य थालनी गरेको उनको भनाइ छ। मन्त्री सिन्हाले हालसम्म नियमावली 8वटा, निर्देशिका 6वटा, कार्यविधि 34वटा र विनियमावली 5वटा दर्ता हुन आएको जानकारी पनि दिएका छन्। सरकारले नीति तथा कार्यक्रम, बजेट, आवधिक योजना, क्षेत्रगत नीति तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताद्वारा सिर्जित दायित्व समेतका आधारमा 121वटा नयाँ कानून बनाउने लक्ष्य लिएको उनको भनाइ छ।
दर्ता गरी एक प्रति मन्त्रालयको अभिलेख र एक प्रति मन्त्रालय वा निकायमा पठाउने व्यवस्था छ। विधायन ऐन जारी हुनु पूर्वको ऐन पूर्व ऐनको अधिकार प्रयोग गरी जारी भएका प्रत्यायोजित विधायनको हकमा ऐन जारी भएको एक वर्षभित्र दर्ता गर्नुपर्ने बाध्यात्मक व्यवस्था अनुसार दर्ताको लागि कागजात पुरा गरी प्राप्त हुन आएका प्रत्यायोजित विधायनहरू मन्त्रालयमा दर्ता गर्ने कार्य प्रारम्भ गरिसकिएको छ। हालसम्म नियमावली 8वटा, निर्देशिका 6वटा, कार्यविधि 34वटा र विनियमावली 5वटा दर्ता गरी।
मन्त्री सिन्हाले मन्त्रालयमा तर्जुमा विधेयक हुँदाका बखत नै प्रत्यायोजित विधानका मस्यौदा समेत पठाउने व्यवस्था कार्यान्वयन गरेको जानकारी दिएका छन्।
मधेस सभामुख पदमा प्रदेश सभा सदस्य रामआशिष यादव निर्वाचित भएका छन्। यादव प्रदेश सभामा मत विभाजन प्रक्रिया मार्फत सभामुख पदमा निर्वाचित भएका हुन्। उनको पक्षमा प्रदेश सभामा उपस्थित 96 प्रदेश सभा सदस्यहरूमध्ये 72 मत परेको थियो भने विपक्षमा 24 मत परेको थियो। नेपाली काङ्ग्रेस, जसपा, नेपाल जनमत पार्टी, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, लोसपा र नागरिक उन्मुक्ति पार्टीले उनको पक्षमा मतदान गरेका थिए। त्यस्तै नेकपा एमाले, राप्रपा र नेपाल संघीय समाजवादी पार्टीले विपक्षमा मतदान गरेको थियो। प्रदेश सभा सदस्य रामआशिष यादवलाई सभामुख पदमा निर्वाचित गरियोस् प्रस्तावको पक्षमा प्रदेश सभामा उपस्थित प्रदेश सभा सदस्य संख्याको बहुमत रहेकाले अर्का सभामुख पदका उम्मेद्वार त्रिलोकी प्रसादको प्रस्ताव निर्णयार्थ प्रदेश सभामा प्रस्तुत गर्नु परेको थिएन। नवनिर्वाचित यादवले मधेस प्रदेशको प्रतिष्ठा र लोकतन्त्र बलियो बनाउनका लागि आफूले भूमिका खेल्ने बताएका छन्। लोकतन्त्रमा निर्वाचन नै अन्तिम विकल्प भएको भन्दै जनताबाट छानिएका प्रतिनिधिहरू राज्य सत्ता सञ्चालन गर्ने सभामुख यादवको भनाइ थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले योग र ध्यानलाई समाजमा फैलाउन सके भ्रष्टाचार हट्ने बताएका छन्। विश्व ध्यान दिवसको अवसरमा आइतबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मन्त्री पुनले मनलाई शुद्ध पार्नुपर्ने अहिलेको आवश्यकता भएको उल्लेख गर्दै मन शुद्ध बनाउने कुरा योग र ध्यान भएको बताएका हुन्। मन शुद्ध नभए लोभ, लालसा, घमण्ड पैदा हुने र भ्रष्टाचार मौलाउने जिकिर गर्दै उनले योग भ्रष्टाचार हटाउने औषधि बन्न नसके पनि मन शुद्ध बनाउने भएकाले भ्रष्टाचार हट्न सक्ने बताए। योग ध्यानको कुरा विद्यालयमा अतिरिक्त क्रियाकलापका माध्यमबाट पुर्याउन आफूले निर्देशन दिइसकेको मन्त्री पुनले जानकारी दिएका छन्।
ध्यान गर्नु, योग गर्नु भनेको चाहिँ आफ्नो मनलाई शान्ति एकदमै शुद्ध गर्नु, मनलाई शुद्ध गर्नु पर्ने चाहिँ ठुलो आवश्यकता छ अहिलेको हाम्रो यो देशमा। किनभने मन शुद्ध भएन भने मनमा चाहिँ अनेकौँ किसिमका लोभ, लालसा, घमण्ड, अब धेरै चिजहरू बढ्छ। अनि त्यो बढ्यो भनेदेखि भ्रष्टाचार चाहिँ मौलाउने एउटा राम्रो चाहिँ माध्यम बन्छ। जति पनि भ्रष्टाचारीहरू छन् भन्छौँ हामी, उनीहरूको मन भ्रष्ट छ, शुद्ध छैन।
कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले परम्परागत चिकित्सा पद्धतिलाई सरकारले महत्त्वपूर्ण अङ्ग र कार्यक्रमका रूपमा अघि बढाएको बताइन्।
यहाँहरूमध्ये धेरैलाई शारीरिक कुनै कष्ट छ र आयुर्वेदिक चिकित्सा पद्धतिपट्टि रुचि छ भने यहाँहरू जान सक्नुहुनेछ। अहिले बुढानीलकण्ठमा नेपाल सरकार स्वास्थ्य मन्त्रालयले सञ्चालन गरेको आयुर्वेद तथा पञ्चकर्म केन्द्र छ, त्यहाँबाट पनि पञ्चकर्मको सेवाहरू दिइराखिएको छ र नेपालभरि थुप्रैको सङ्ख्यामा जुन भइरहेका आयुर्वेद, योग, पञ्चकर्मका सेन्टरहरू छन् ती सबैसँग पनि हाम्रो सहकार्य जारी छ। अझ त्यसलाई प्रभावकारी बनाएर लग्नुपर्ने आवश्यकता छ, जुन हामी लग्नेछौँ।
कार्यक्रममा ओशो तपोवनका संरक्षक स्वामी आनन्द अरुणले ओशो तपोवनमा अहिले पनि हाल पनि करिब 60 देशका मानिसहरू आएर ध्यान गर्ने गरेको जानकारी दिए। उनले आयुर्वेदको सम्वर्धन र ध्यानका साधकका लागि अभिभावक मन्त्रालय दिन सरकारसँग माग पनि गरेका छन्।
मेरो एउटा आग्रह के छ भने एउटा जस्तो इन्डियाले ऊ बनायो नि, मन्त्रालय बनाएछ, आयुष मन्त्रालय बनाएछ, जो सबै कुरा यो हेर्छन्। म नेपालका अहिले नेपाल सरकारसँग के आग्रह गर्न चाहन्छु भने एउटा अभिभावक हामीलाई पनि दिनुहोस्। हामी कहाँ जाने? कहिले कहिले शिक्षा मन्त्रालयमा जानुपर्छ, कहिले स्वास्थ्य मन्त्रालयमा जानुपर्छ, कहिले अर्थ मन्त्रालयमा जानुपर्छ। हाम्रो अभिभावकै भएन। त्यस कारणले योग र ध्यानका साधकहरूको लागि, आयुर्वेदको सम्वर्धनको लागि, अल्टरनेट मेडिसिनको लागि आयुष मन्त्रालय जस्तै एउटा मन्त्रालय खडा गर्नुहोस्।
संरक्षक अरुणले ध्यान र योगका आवश्यकता नेपालभन्दा पनि विकसित देशहरूमा रहेको दावी गरे।
सुदूरपश्चिममा रहेको दुर्गम अपी हिमाल
सुदूरपश्चिममा रहेको दुर्गम अपी हिमाल गाउँपालिकाले पर्यटन प्रवर्धनमा छोटो समयमै उल्लेखनीय सफलता हासिल गरेको छ। नाम सुनेको तर पुग्न नसकेको परिचय बदल्दै यो क्षेत्र अहिले साहसिक यात्रा, पदयात्री र प्रकृति प्रेमीहरूको प्रमुख रोजाइमा पर्न थालेको हो। एक रिपोर्ट।
अपी नाम्पा संरक्षण क्षेत्रभित्र पर्ने दार्चुलाको अपी हिमाल क्षेत्रमा पदयात्राका लागि विदेशी पर्यटक जान थालेका छन्। लामो समयदेखि आरोहणमा रोक लगाइएको अपी हिमालमा यो वर्षदेखि हिमाल चढ्न खुल्ला गरिएसँगै पर्यटक पदयात्रामा जाने क्रम बढ्न थालेको छ। स्थानीय तहमा निर्वाचित नेतृत्वले योजनाबद्ध विकासमा जोड दिएपछि आर्थिक समृद्धिको अन्य कुनै आधार नभएको यस गाउँपालिकाले अपी हिमाललाई सुदूरपश्चिमको उत्कृष्ट पर्यटकीय उद्यम र नेपालकै उत्कृष्ट गन्तव्य बनाउने लक्ष्य लिएको थियो। योजनाबद्ध पूर्वाधार विकास, ट्रेकिङ रूट विस्तार र आक्रामक प्रवर्धनका कारण अपी हिमाल बेस क्याम्प क्षेत्र नयाँ पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुँदै गएको हो। अपी गाउँपालिकाका अध्यक्ष भक्तसिंह ठेकरे बोहराले अपी हिमाललाई सुदूरपश्चिमकै उत्कृष्ट पर्यटकीय उद्यम र राष्ट्रिय स्तरको गन्तव्य बनाउने लक्ष्यसहित काम भइरहेको बताएका छन्। अध्यक्ष बोहराका अनुसार नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम UNDP को सहयोगमा गाउँपालिकाले अहिले पर्यटन व्यवसायीलाई विभिन्न किसिमका तालिम सञ्चालन गरेको छ।
अपी हिमाललाई सुन्दर, समृद्ध र विकसित अपी हिमाल बनाउनको लागि के योजनाबद्ध विकास गर्नुपर्छ भन्ने उद्देश्यले कामहरू अगाडि बढायौँ र त्यो आवधिक योजनामा हामीले अपी हिमाल गाउँपालिकालाई सुदूरपश्चिमको उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने र नेपालको पनि एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने भनेर चाहिँ एउटा उद्देश्य लिएर हामी अगाडि बढ्यौँ र त्यही अनुसार हामीले अपी हिमालको बेस क्याम्पसम्म पुग्नको लागि पर्यटकीय पूर्वाधारहरूमा चाहिँ हामीले लगानी गऱ्यौँ। खास गरी अपी हिमाल गाउँपालिकाकै अब पहलमा पर्यटन विभाग, टुरिज्म बोर्ड, प्रदेश सरकार र स्थानीय सरकार मिलेर अहिले बेस क्याम्पसम्मको ट्रेकिङ ट्रेलहरू चाहिँ अहिले बनाएका छौँ।
गत आर्थिक वर्षमा मात्रै करिब 5000 आन्तरिक तथा बाह्य पर्यटकले अपी हिमाल र बेस क्याम्पको भ्रमण गरेका छन्। पर्यटकको चहल पहल बढेपछि स्थानीय स्तरमा झण्डै 4 देखि 5 करोड़ रुपियाँ बराबरको आर्थिक कारोबार भएको छ। यसबाट होमस्टे सञ्चालक, ट्रेकिङ गाइड, होटल व्यवसायी र स्थानीय किसानहरू प्रत्यक्ष लाभान्वित भएका छन्। विशेष गरी स्थानीय रैथाने उत्पादनको माग बढेसँगै गाउँमै रोजगारी र आमदानीका स्रोतहरू सृजना भएका छन्। विभिन्न स्थानमा टी हाउस, गेस्ट हाउस र 9वटा होमस्टेको व्यवस्था गरिएको छ। स्थानीयलाई ट्रेकिङ गाइड, बेकरी र कफी बनाउने तालिम प्रदान गरिएको छ।
यो एक वर्षभित्र अपी हिमाल गाउँपालिका र अपी बेस क्याम्प लगायतको चाहिँ गन्तव्यहरू घुम्नको लागि आन्तरिक तथा बाह्य पर्यटकहरू झन्डै 5000को हाराहारीमा अहिले पुगेका छन्। यो दुर्गमको गन्तव्यको लागि खुसी कुरा पनि हो, किनकि 5000 पुग्नु भनेको हामीलाई धेरै ठुलो कुरा हो र मलाई लाग्छ यो बिस्तारै चाहिँ यो विकसित हुँदै गयो भनेपछि अझै यसमा चाहिँ पर्यटकहरू बढ्नेछन् र त्यहाँको चाहिँ आर्थिक गतिविधिहरू बढ्नेछ भन्ने हामीलाई लागिरहेको छ। अपी हिमाल गाउँपालिका दुर्गम गाउँपालिका हो, जहाँ भूगोल धेरै ठुलो भए पनि जनसङ्ख्या थोरै छ। हामीसँग 613.95 वर्ग किलोमिटर भूगोल छ। त्यो भनेको झन्डै यो काठमाडौँ उपत्यका भन्दा चाहिँ ठुलै हो।
पर्यटन विस्तारसँगै होमस्टे सञ्चालक, ट्रेकिङ गाइड, होटल व्यवसायी, सवारी चालक र स्थानीय किसान प्रत्यक्ष लाभान्वित भएका छन्। रैथाने उत्पादन र परिकारको माग बढेसँगै स्थानीय कृषि उत्पादन समेत बजारमा पुग्न थालेको छ। पर्यटन अहिले स्थानीयका लागि जीविकोपार्जनको प्रमुख आधार बन्दै गएको अध्यक्ष बोहराले बताएका छन्।
हाम्रो चाहिँ पर्यटनको चाहिँ आधारभूत कुराहरू चाहिँ बन्यो र त्यो आधारभूत चाहिँ तपाईँको हिसाबले अहिले ट्रेकिङ ट्रेलहरू, ट्रेकिङ रुटहरू पनि चल्यो र पर्यटकहरू पनि आन्तरिक बाह्य चाहिँ अहिले आइ नै राखे। अब यसलाई टिकाइराख्नको लागि र थप विकास गर्नको लागि चाहिँ हाम्रो उद्देश्य भनेको चाहिँ यसको चाहिँ दिगोपना र व्यवस्थापनमै छ। अहिले हामीले चाहिँ अहिले पछिल्लो समय टुरिज्म बोर्ड अन्तर्गत चाहिँ युएनडिपीको एसटिएलआर प्रोजेक्ट थियो पहिला, अहिले चाहिँ एसटी प्रोजेक्ट छ। अहिले त्यो एसटी प्रोजेक्ट अन्तर्गत पनि हामीले चाहिँ खास गरी ट्रेकिङ ट्रेलको चाहिँ दिगोपना र व्यवस्थापनलाई चाहिँ हामीले बढी फोकस गरिरहेका छौँ। हाम्रो उद्देश्य भनेको अब त्यो ट्रेललाई चाहिँ कसरी विकसित गर्न सकिन्छ।
प्राकृतिक मनोरम दृश्यले भरिएकाले गाउँपालिकाले पर्यटन आकर्षित गर्न ट्रेकिङ ट्रेल मर्मत, सेवाको गुणस्तर सुधार, होमस्टे तथा टी हाउस सञ्चालकलाई तालिम, साइनेज र नक्सा निर्माण लगायत कार्यलाई प्राथमिकतामा राखेको छ। अपी सैपाल बेस क्याम्प जोड्ने ट्रेकिङ रुटलाई ग्रेट हिमालयन ट्रेलको पश्चिमी खण्डका रूपमा विकास गर्ने तयारी पनि गाउँपालिकाले गरेको छ। काठमाडौँदेखि धनगढी मकरीगाड हुँदै 2 दिनमै अपी हिमाल गाउँपालिका पुग्न सकिन्छ भने 2 दिनको पदयात्रापछि बेस क्याम्प पुगिन्छ। बेस क्याम्प क्षेत्रबाट अपी, नाम्पा सहित 15 भन्दा बढी हिमाल, कालीढुङ्गा ताल, पार्वती कुण्ड र चमेलिया नदीको मुहान अवलोकन गर्न सकिन्छ। सामान्यतया काठमाडौँबाट 8 दिनको यात्रा तय गर्दा अपी बेस क्याम्प घुमेर फर्किन सकिन्छ। काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो समस्या मध्येको एक हो खानेपानी। उपत्यकाभित्र बस्ने नागरिकको लागि घरबाट बाहिर निस्कँदा पानी किनेर खानुपर्ने बाध्यता छ भने कम पैसा हुनेले तिर्खाएरै बस्नुपर्ने बाध्यता रहँदै आएको थियो। तर काठमाडौँ उपत्यका खानेपानी बोर्डले 2077 सालमा वाटर एटिएमको सुरुवात गरेपछि भने धेरै सहज भइरहेको छ। यो पानी 1 रुपैयाँको 1 कप र 5 रुपैयाँको 1 लिटरका दरले उपत्यकाका धेरै चहल पहल हुने ठाउँमा उपलब्ध छ। सर्वसाधारणले पनि वाटर एटिएमले सहज भएको प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट।
1 रुपियाँमा 1 कप पानी। दर्शकवृन्द, तपाईँलाई सुन्दा पनि अचम्म लाग्न सक्छ। मेरो हातमा चाहिँ दुईटा एक एक रुपियाँका दुईटा डलरहरू छन्। यहाँ चाहिँ विशेष गरेर यो पानी निकाल्ने भनेको चाहिँ तपाईँले यहाँ चाहिँ 1 रुपियाँ छिराउनु भयो भने चाहिँ 1 कप निस्किन्छ। यो छिराउँदाखेरि यो 1 कप पानीको गिलास निस्किन्छ, खालीको गिलास निस्किन्छ। अनि चाहिँ हाम्रो यहाँ चाहिँ पानी यहाँ राख्ने, अनि यो अर्को डलर छिराउनु भयो भने पानी 1 गिलास पानी आउँछ। यी तपाईँले देख्न सक्नुहुन्छ, यी पानी आयो, पानी यसरी आउँछ अनि यसरी खाने यसलाई। आहा, 1 रुपियाँमा 1 कप शुद्ध अनि गुणस्तरीय पानी हरेक सर्वसाधारणले यो प्रयोग गरिरहेका छन् र यसको प्रतिक्रिया पनि राम्रै दिइरहेका छन्। पानी मिठो छ, राम्रो छ भनेर 1 रुपियाँमा चाहिँ सस्तोमा मिठो र शुद्ध पानी। हामी यहाँका सर्वसाधारणसँग पनि कुराकानी गर्दैछौँ।
हामीले पानी सजिलै पाउन सक्छौँ अनि सस्तो पनि छ यता। अनि पानीलाई पुरा शुद्ध छ, प्योर वाटर छ यता। सम्पूर्णमा हामी यही भन्न चाहन्छौँ कि शुद्ध पानी छ अनि सजिलो पनि छ पाउन अनि सस्तो पनि छ। तपाईँहरूलाई जरुरत पर्यो भने यतै युज गर्नु होला, प्लास्टिक बोतलहरूभन्दा युज गर्दा यही सस्तो छ, मिठो छ।
यता काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन समितिका कर्मचारीहरू पनि सुरु सुरुमा वाटर एटिएम खानेपानीको प्रयोग निकै कम मात्रामा रहे पनि पछिल्लो समय यसको प्रयोग बढिरहेको बताउँछन्। वाटर एटिएम प्रति सर्वसाधारणको प्रतिक्रियाले खुसी रहेको उनीहरूको भनाइ छ।
पानीको जो बेला स्कार्सिटी थियो काठमाडौँमा असाध्यै, र एक कप पानीको लागि पनि एकदम गाह्रो थियो। अब पानी जस्तो एक कप पानी खानु पर्यो मलाई तिर्खाएको बेलामा भने मैले 1 लिटरको पानी त किन्नै पर्यो, अथवा पानीको क्वालिटी पनि कस्तो छ भन्ने कुराहरूमा पनि एस्योर गर्न नसकिने। अनि त्यो चाहिँ विशेष गरिकन रोगीहरू, बिरामीहरू, अनि हस्पिटलका मान्छेहरू, विद्यार्थीहरू, स्कुलका बालबालिकाहरू, यस्तोको लागि लक्षित गरेर हामीले चाहिँ नि पानी तिर्खाएका मान्छेलाई पानी खुवाउने उद्देश्यले यो वाटर एटिएम ल्याएको हो। र हामीले यो चाहिँ जहाँ पब्लिकको फ्लो धेरै हुन्छ, जहाँ चाहिँ नि पानी अत्याधिक चाहिन्छ होला भन्ने हामीले अनुमान गऱ्यौँ र हामीले सर्वेक्षण पनि गऱ्यौँ। त्यसरी चाहिँ हामीले अहिले 31 ठाउँमा चाहिँ काठमाडौँ उपत्यका 31 ठाउँमा वाटर एटिएम जडान गरेका छौँ।
अब यसको प्रभावकारिता चाहिँ दिनानुदिन बढ्दैछ होइन। अब तर मौसम अनुसार पनि अब कम घट कम बढी चाहिँ हुनसक्छ। जस्तो अब अहिले जाडोको समय छ, जाडोको समयमा चाहिँ अलिक कम हुन्छ। अब गर्मीको समयमा चाहिँ यसको माग अत्याधिक देखिएको छ खानेपानीको लागि, शुद्ध खानेपानीको लागि। अब यो चाहिँ किफायती तरिकाले चाहिँ पानी प्रयोग गर्नको लागि चाहिँ यो खासमा त्यो कन्सेप्टमा चाहिँ यो सुरुवात भएको हो। 1 रुपियाँमा चाहिँ 200 ml पानी र 1 रुपियाँमा कप, त्यो अनुसार चाहिँ हामीले त्यो कन्सेप्ट अनुसार चाहिँ सुरुवात गरेको हो। र यसमा कोइनबाट चाहिँ अपरेट हुन्छ यो सिस्टम चाहिँ। अनि प्लस करेन्सीबाट 5 रुपियाँको नोट छिरायो भने 1 लिटर पानी पनि हामीले उपलब्ध लिन सक्छौँ।
काठमाडौँका मुख्य समस्याहरूमध्ये खानेपानी पनि एक हो, जो 1 रुपियाँलाई एक कप खानेपानी आउने भएपछि सर्वसाधारणहरू पनि खुसी देखिन्छन् भने पैसा र समयको बचत भएको समेत उहाँहरूको भनाइ छ। 5 रुपियाँमा 1 लिटरदेखि 1 रुपियाँमा 1 कप समेत खानेपानी सर्वसुलभ र स्वस्थ र गुणस्तरीय पानी पिइरहेका छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा ध्रुव रिजाल, काठमाडौँ।
कबाड व्यवसायीहरूले कबाड मजदुरमाथि भइरहेको कुटपिट, अपहरण, ज्यादती तथा संरचना भत्काउने कार्य तत्काल रोक्न माग गरेका छन्। कबाड व्यवसाय सङ्घर्ष समितिले आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै काठमाडौँ महानगरपालिकाले कबाड सङ्कलन व्यवसायी, मजदुर तथा गरिब वर्गमाथि विगत 2 वर्षदेखि अन्यायपूर्ण दमन गरिरहेको आरोप समेत लगाएका हुन्। कबाड व्यवसाय सङ्घर्ष समितिका प्रतिनिधि ओम प्रकाश सिंहले कबाड व्यवसायीहरूले मुलुकमा सञ्चालित धातुजन्य उद्योगका लागि आवश्यक कच्चा पदार्थ आपूर्ति गर्दै आएको भए पनि काठमाडौँ महानगरपालिकाले व्यवसायमा अन्याय गरिरहेको बताए। कबाड व्यवसायले देशको व्यापार घाटा घटाउन, राजस्व सङ्कलन बढाउन र वातावरणीय सरसफाईमा समेत महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको उनको दावी छ। साथै उनले कबाड सङ्कलन व्यवसाय र मजदुरमाथि कुटपिट गर्ने, संरचना भत्काउने, सामान जफात गर्ने, साइकल खोस्ने, अपहरण शैलीमा मान्छे लैजाने तथा मानसिक त्रास सिर्जना गर्ने कार्य तत्काल रोक्न काठमाडौँ महानगरपालिकाको ध्यान आकर्षण गराएका छन्।
देशको व्यापार घाटा कम गर्न सरकारको राजस्व सङ्कलनमा पनि कबाड व्यवसायको ठूलो भूमिका रहेको छ। तथापि काठमाडौँ महानगरपालिकाद्वारा विगत 2 वर्षदेखि कबाड व्यवसायी, सङ्कलन मजदुर तथा गरिब आम वर्गमाथि अन्यायपूर्ण कार्य, शारीरिक कुटपिट, संरचना भत्काउने, सामान जफत गर्ने, अपहरण शैलीमा मान्छे लैजाने, साइकल लैजाने, मानसिक त्रास सिर्जना गर्ने कार्यहरू निरन्तर रूपमा भइरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु।
काठमाडौँ महानगरद्वारा पीडित बनाइएका फुटपाथ व्यवसायी तथा अन्य साना व्यवसायीहरूलाई समेत आफूहरूसँग सहकार्य गर्न पनि सिंहको आह्वान छ। अब इकोनोमिक न्युज। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले वित्तीय स्रोतका अभावमा स्थानीय तहले जनअपेक्षा अनुसार काम गर्न नसकेको बताएका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग आयोजना गरेको वित्तीय संघीयता दर्पण 2082 को विमोचन कार्यक्रममा बोल्दै उनले नेपालमा जनअपेक्षा अनगिन्ती रहे पनि बजेट अभावमा पूरा हुन नसकेको बताएका हुन्। संघीय सरकारले प्रदेश र स्थानीय तहलाई वित्तीय हस्तान्तरणमा कन्जुसाई गर्ने गरेको उनको भनाइ छ।
मुलुकको सबै क्षेत्रका आर्थिक, सामाजिक विकास र भौतिक पूर्वाधारको प्रगति संघीयताले हुने उल्लेख गर्दै उनले त्यसको लागि वित्तीय स्रोत बाँडफाँड आवश्यकता र संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गर्ने जानकारी दिए। आयोगको सिफारिस अनुसार विनियोजित रकम पनि हस्तान्तरण नहुने गरेको उनको भनाइ छ।
महत्त्वाकांक्षी बजेट बनाइन्छ। कतिपय स्थानीय तहमा त बजेटसम्म प्रस्तुत हुन नसकेको पनि सुनिन्छ। क्षमताका आधारमा संवैधानिक व्यवस्था अनुसार हकका आधारमा उपलब्ध गराउने चलन वित्तीय संघीयता हो, जुन संघीयताको महत्त्वपूर्ण अङ्ग हो। वित्तीय संघीयतामा वित्तीय स्रोतको बाँडफाँड र व्यवस्थित गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग संवैधानिक अङ्गका रूपमा क्रियाशील छ।
साथै अध्यक्ष दाहालले संघले दिने अनुदानबाट नै प्रदेश र स्थानीय सरकारले विकास बजेट खर्च गर्ने गरेको भन्दै वित्तीय हस्तान्तरणमा कन्जुसाई नगर्न पनि संघीय सरकारलाई आग्रह गरेका छन्।
पुँजीगत लाभकर झण्डै दोब्बर संकलन भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2081-82 मा पुँजीगत लाभकर संकलन झण्डै दोब्बरले वृद्धि भएको हो। आर्थिक वर्ष 2080-81 मा 22 अर्ब संकलन भएकोमा चालु आर्थिक वर्षमा 40 अर्ब 41 करोड संकलन भएको छ। यो वृद्धि गत वर्षको तुलनामा उल्लेख्य भएकाले अर्थतन्त्र क्रमशः सुधारतर्फ उन्मुख हुँदै गएको संकेतका रूपमा लिएको छ। आय आर्जनका सबै स्रोतलाई आयकरको दायरामा ल्याउँदै करको आधार विस्तार गर्ने उद्देश्यले विक्रम सम्वत 2058 देखि पुँजीगत लाभमा कर लगाउन थालिएको हो। यो कर व्यक्तिगत तथा संस्थागत दुवै तहमा लागू हुँदै आएको छ। पछिल्ला 5 आर्थिक वर्षको तथ्याङ्क हेर्दा पुँजीगत लाभकर संकलनमा उतार चढाव देखिएको छ। आर्थिक वर्ष 2077-78 मा यस शीर्षकमा 29 अर्ब 31 करोड संकलन भएको थियो। आर्थिक वर्ष 2078-79 मा यो केही बढेर 30 अर्ब पुगेको देखिन्छ। तर आर्थिक वर्ष 2079-80 मा भने झण्डै आधाले घटेर 16 अर्ब 57 करोडमा सीमित भएको थियो। आन्तरिक राजस्व विभागका वार्षिक प्रतिवेदन अनुसार त्यस अवधिमा पुँजीगत लाभकर संकलनमा ठूलो गिरावट आउनुका प्रमुख कारणमा रुस युक्रेन युद्धको प्रभाव, तरलता संकटका कारण लगानी योग्य पुँजीको अभाव तथा विदेशी विनिमय सञ्चितमा आएको दबाव रहेका छन्। विदेशी मुद्रा सञ्चित जोगाउन सरकारले अपनाएका आयात नियन्त्रण सम्बन्धी नीतिगत उपायका कारण आर्थिक गतिविधि सुस्त हुँदा शेयर बजार र घरजग्गा कारोबारमा गिरावट आएको थियो, जसले पुँजीगत लाभकर संकलनमा नकारात्मक असर पारेको विश्लेषण गरिएको छ। हाल भने आर्थिक गतिविधिमा क्रमिक सुधार देखिन थालेसँगै शेयर तथा घरजग्गा कारोबारमा सुधार आएको र यसको प्रत्यक्ष प्रभाव पुँजीगत लाभकर संकलनमा देखिने प्रतिवेदनमा उल्लेख छ। अब इन्टरनेसनल न्युज। अमेरिका र भेनेजुएला बीचको तनाव चुलिँदै गएको छ, जसका कारण भेनेजुएलाको विदेश व्यापार ठप्प हुने देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आदेश दिएपछि अमेरिकाले भेनेजुएलाको अर्को व्यापारिक जहाज पनि कब्जा गरेको छ। यसअघि अमेरिकाले भेनेजुएलाको तेल ट्याङ्कर कब्जा गरेको थियो। यता भेनेजुएलाले पछिल्लो अमेरिकी कब्जाको निन्दा गर्दै यसलाई चोरी र अपहरण भनेर वर्णन गरेको छ। एक रिपोर्ट।
अमेरिका र भेनेजुएला बीच तनाव बढ्दै गर्दा भेनेजुएलाको विदेश व्यापार ठप्प हुने देखिएको छ। तनाव चुलिँदै गर्दा अमेरिकाले भेनेजुएलासँगैको सबै विदेशी व्यापार रोकेको हो। अमेरिकाले भेनेजुएलाको अर्को व्यापारिक जहाज पनि कब्जा गरेको छ। यसअघि अमेरिकाले भेनेजुएलाको तेल ट्याङ्कर कब्जा गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएला प्रवेश गर्ने र बाहिरिने प्रतिबन्धित तेल ट्याङ्करहरूलाई नाकाबन्दी गर्ने आदेश दिएको बताएपछि यो कदम चालिएको हो। युएस डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले त्यसको पुष्टि गरेको छ। Homeland security department secretary Kristi नोयमले अमेरिकाले यस क्षेत्रमा नार्को टेरिजम फन्डका लागि प्रयोग गरिने तेलको गैर कानूनी आउजाउ रोक्ने काम जारी राख्ने बताएकी छन्। भेनेजुएलाले तेलबाट हुने कमाई नशालु पदार्थको कारोबार र आतंकवादसँग सम्बन्धित गतिविधिमा प्रयोग गरेको आरोप अमेरिकाले लगाउँदै आएको छ। भेनेजुएला सरकारले भने अमेरिकी आरोपको खण्डन गर्दै आएको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाको तेल कारोबारमा नाकाबन्दी लगाउने अभिव्यक्ति दिए लगत्तै तेल ट्याङ्कर कब्जामा कारवाही हुँदै आएको छ। अमेरिका र भेनेजुएला बीचको यो तनावले अन्तर्राष्ट्रिय बजारमा तेल आपूर्ति प्रभावित हुने र मूल्य बढ्ने चिन्ता समेत सुरु भएको छ। अमेरिकी सुरक्षा बलले डिसेम्बर 10 मा पनि भेनेजुएलाको तटबाट एक तेल ट्याङ्कर कब्जा गरेका थिए। अधिकारीहरूले जहाजमाथि चढेर तेल ट्याङ्करलाई आफ्नो नियन्त्रणमा लिएका थिए। भेनेजुएलाले पछिल्लो अमेरिकी कब्जाको निन्दा गर्दै यसलाई चोरी र अपहरण भनेर वर्णन गरेको छ। भेनेजुएलाले पहिले पनि अमेरिकालाई आफ्नो स्रोतहरू चोर्न खोजेको आरोप लगाएको थियो। केही महिना यता भेनेजुएलाबाट लागु औषध बोकेर आएका भनिएका पानी जहाजमा अमेरिकी सेनाले हमला गर्दा दर्जनौं मानिस मारिएका छन्। ठूला अमेरिकी युद्धपोतलाई क्यारेबियन क्षेत्रमा खटाइएको छ। ट्रम्प प्रशासनले भेनेजुएलामाथि अमेरिकामा लागु औषध तस्करी गरेको आरोप लगाएको छ। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले ट्रम्पले आफूलाई पदबाट बर्खास्त गर्न लागि परेको आरोप लगाएका छन्। ट्रम्प र पूर्व राष्ट्रपति जो बाइडेन दुवैको नेतृत्वमा अमेरिकाले वर्षौंदेखि मदुरो सरकारको विरोध गर्दै आएको छ, जसका कारण कडा प्रतिबन्धहरू लागू गरेर उनलाई हटाउन दबाब दिइरहेको छ। अमेरिकी नाकाबन्दीले भेनेजुएलाको कमजोर अर्थतन्त्रलाई गहिरो असर पारेको इतिहास छ। सन् 2019 देखि अमेरिकी तेल प्रतिबन्ध लागू आएपछि भेनेजुएलाले आफ्नो तेल कालो बजारमा निकै सस्तो मूल्यमा मुख्य गरी एसियाली मुलुकहरूमा बेच्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। भारतलाई 191 रनले हराउँदै पाकिस्तानले एसिसी 19 वर्ष मुनिको एसिया कप क्रिकेटको उपाधि जितेको छ। संयुक्त अरब इमिरेट्स युएईको दुबईमा रहेको आइसिसी एकाडेमी मैदानमा पाकिस्तानले दिएको 348 रनको लक्ष्य पछाएको भारतले 26 ओभर 2 बलमा 156 रन बनाउँदा सबै विकेट गुमायो। भारतका दिपेश देवेन्द्रनले सबैभन्दा धेरै 16 बलमा 36 रन बनाए। पाकिस्तानका अली राजाले 4 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको पाकिस्तानले 50 ओभरमा 8 विकेट गुमाएर 347 रन बनायो। पाकिस्तानका समीर मिन्हान्सले 113 बलमा 172 रन बनाए। यस्तै अहमद हुसैनले 56 रन बनाए। भारतका दिपेश देवेन्द्रले 3 विकेट लिए। पाकिस्तानले दोस्रो पटक एसिसी 19 वर्ष मुनिको एसिया कपको उपाधि जितेको हो। यसअघि पाकिस्तान सन् 2012मा भारतसँग संयुक्त रूपमा विजेता बनेको थियो। सेमिफाइनलमा भारतले श्रीलङ्कालाई र पाकिस्तानले बङ्गलादेशलाई हराउँदै फाइनलमा पुगेका थिए। भारत र पाकिस्तान एउटै समूहमा थिए। समूह चरणको खेलमा भारतले पाकिस्तानलाई 90 रनले हराएको थियो। एसिसी 19 वर्ष मुनिको एसिया कपमा नेपालले पनि सहभागिता जनाएको थियो। एउटा पनि खेल नजितेको नेपाल समूह चरणबाट बाहिरियो। प्रतियोगितामा 8वटा टोली सहभागी थिए। आइसिसी टी20 विश्वकप 2026 का लागि नेपाली क्रिकेट टोलीको प्रारम्भिक चरणको प्रशिक्षण क्याम्प घोषणा भएको छ। क्याम्पका लागि 24 खेलाडी बोलाइएका छन्। एनपीएलमा शानदार प्रदर्शन गरेका उदीयमान खेलाडी घोषित शेर मल्ल पनि क्याम्पमा परेका छन्। यसै विनोद भण्डारी, अविनाश बोहरा, प्रतेश केसी, ईशान पाण्डे र बशीर अहमद पनि परेका छन्। क्याम्पमा रोहित पौडेल, कुशल भुर्तेल, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, नन्दन यादव, सन्दीप लामिछाने, आरिफ शेख, आदिल अन्सारी पनि बोलाइएको छ। त्यस्तै भीम सार्की, अविनाश बोहरा, आसिफ शेख, कुशल मल्ल, गुलशन झा, सोमपाल कामी, ललित राजवंशी, लोकेश बम, करण केसी, साहब आलम सहित प्रत्युष सीसी र रूपेश कुमार सिंहलाई पनि क्याम्पमा बोलाइएको छ। क्याम्प भोलि सोमबार पुस 7 गतेदेखि हुने जनाइएको छ। टी20 विश्वकप आगामी फेब्रुअरी र मार्चमा भारत र श्रीलङ्कामा संयुक्त रूपमा हुँदैछ।
Koshi pride league KPL cricket प्रतियोगिताको तेस्रो संस्करण फागुन दोस्रो सातादेखि सुरु हुने भएको छ। कोशी प्राइड प्रालीको आयोजनामा प्रतियोगिता फागुन 9 देखि 21 गतेसम्म सुनसरीमा सञ्चालन हुने भएको हो। केपीएलका निर्देशक अफजल हुसैनले यस संस्करणमा 7 टिम सहभागी हुने जानकारी दिएका छन्। प्रत्येक टिममा कम्तीमा 11 खेलाडी रहनेछन्, जसमा एक मार्की, एक आइकोनिक, राष्ट्रिय टिमबाट ड्राफ्ट गरेर 3 खेलाडी लिइनेछ। क्याटेगोरी एमा 3, क्याटेगोरी बीमा 2 र क्याटेगोरी सीमा 1 खेलाडी अनिवार्य रहने व्यवस्था गरिएको छ। प्रतियोगिताको अक्सन मिति चाँडै सार्वजनिक गरिने पनि आयोजकले जनाएको छ।
नेपाल बास्केटबल संघ नेवाको आयोजनामा लिनिङ बास्केटबल प्रतियोगिता हुने भएको छ। आगामी सोमबारदेखि 27 तारिकसम्म बौद्धस्थित डङ्कमाण्डुमा 6 दिने प्रतियोगिता हुँदैछ। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन मार्फत आयोजकले जानकारी दिएको हो। प्रतियोगितामा कुल 12 टोलीको सहभागिता हुने भएको छ। हिमालयन जावा राष्ट्रिय बास्केटबल लिगको आगामी संस्करणका लागि छनौट प्रतियोगिताका रूपमा आयोजना हुन लागेको आयोजकले जनाएको छ। छनौटमा सेमिफाइनल पुग्ने 4वटा टोलीले राष्ट्रिय लिगमा स्थान बनाउनेछन्। राष्ट्रिय लिगको मिति भने तय भइसकेको छैन। छनौट प्रतियोगितामा सहभागी टिमहरूलाई कुल 4 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहका शीर्ष 2 टिम क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। प्रतियोगिताले नेपाली बास्केटबलको उत्कृष्ट प्रतिभा र उच्च स्तरीय प्रतिस्पर्धा प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। बास्केटबल खेललाई व्यावसायिक बनाउन यस किसिमका प्रतियोगिताले महत्त्वपूर्ण भूमिका खेल्ने आयोजकको विश्वास छ। प्रतियोगिताको प्रायोजक लिनिङले सदैव नेपाली बास्केटबलको विकास र प्रवर्धनमा सहयोग गर्ने विश्वास व्यक्त गरेको छ। ग्रासरुटदेखि व्यावसायिक तहसम्मको बाटो सुदृढ बनाउने उद्देश्य प्रतियोगिता आयोजना गरेको संघले जनाएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। वर्तमान सरकारप्रति जेनजीकै असन्तुष्टि, आन्दोलनको मर्म अनुसार काम नगरेको भन्दै भोलिदेखि सडकमा उत्रिने निर्णय। सिंगो राज्य आफूलाई फसाउन लागि परेको रासोपा सभापतिको आरोप, निर्वाचनमा जानु र नयाँ शक्तिहरू एक ठाउँमा उभिनुको विकल्प नरहेको भनाई। एमालेमा पोखरेल समूह नयाँ रणनीतिका साथ अघि बढ्दै ओली समूहसँग कुनै पनि हालतमा आत्मसमर्पण नगर्ने। अमेरिका र भेनेजुएला बीचको तनाव चुलिँदै तेल बोक्ने ट्याङ्कर नियन्त्रणमा लिएपछि भेनेजुएलाको वैदेशिक व्यापार ठप्प। र पाकिस्तानले दोस्रो पटक उचाल्यो एसीसी 19 वर्ष मुनिको एसिया कप क्रिकेटको उपाधि, 191 रनले भारत पराजित। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।